आन्ध्र महासागर पर क्षितिजसम्म फैलिएको छ। हिउँदभरि चिसिएका न्युयोर्कवासीहरू अलिकति न्यानो घाम र सफा आकाश हुनसाथ बीचमा भेटिन्छन्। महिलाहरू कालो चस्मा बिकिनी लगाएर सनस्क्रिन दल्दै बालुवामा बसिरहेका छन्। लोग्ने मान्छेहरू माथिको सर्ट फुकाएर हाफ प्यान्टमा घाम तापिरहेका छन्। राम्रो मौसमको तारिफ गर्ने र प्रकृतिसँग रमाउने मान्छेहरू विनिताले सायद अमेरिकामा मात्रै भेटेकी हो। हरेक कुरालाई दोष मात्रै थुपार्ने संस्कार हाम्रो नेपाली समाजमा व्याप्त छ। यही भिडको एउटा कुनामा विनिता पनि कहिले काहीँ पुग्छे र एक्लै बसेर पुराना कुराहरू सम्झेर बस्छे। कुरा सम्झिने क्रममा एक दिन विनितालाई अकस्मात विवेकको याद आयो। उसलाई लाग्यो स्वर्गलोकमा विवेकका दिनहरू कसरी बित्दै होलान् कुन्नी। सायद उसको हालत देखेर विवेकलाई झनै छटपटी भएको हुनुपर्छ। विनिताको चिन्ता ऊ आफैलाई भन्दा पनि बढी विवेकलाई नै हुन्थ्यो र सधैँ भइरहन्थ्यो अनि भनिरहन्थ्यो, त साह्रै सोझी छस्, मान्छेहरूले तँलाई फसाउँछन्, म भएन भने कसरी गरी खान्छेस् हँ? विवेकलाई सम्झन साथ विनितालाई ती पुराना दिनहरूको याद आइहाल्छ। एका बिहान स्काइप र भाइबरमा म्यासेज टुङ टुङ बज्थ्यो। त्यो बेला उसको सामसुङको अर्डिनरी मोबाइल थियो, तर विवेककै म्यासेज र फोन आइराख्ने भएर होला त्यो फोन उसलाई कति प्यारो लाग्थ्यो। अहिले विनिताको हातमा आइफोन छ, तर दिनभरमा एउटा पनि फोन म्यासेज नआउने भएर होला उसँग फोन छ कि छैन भन्ने समेत वास्ता हुँदैन। कतै कुनामा थन्किएको हुन्छ, कसैका रोमान्टिक म्यासेज वा जीवनप्रति उत्साह जगाउने खालका म्यासेज नआएको पनि युग भइसकेछ। सम्पर्कमा आउने मान्छेहरू सम्बन्ध गर्दैनन्, व्यापार गर्छन्। दुई चार दिन मिठो कुरा गर्छन्, नाफा घाटा जोड्छन् र ऊबाट कुनै फाइदा नहुने देखेपछि आफै साइड लाग्छन्। त्यो बेला विनिता भर्खरै मात्र एउटा प्रेमको दुःखद अवसान भएर आफैसँग समय बिताइरहेकी थिए। त्यसै बखत उसको विवेकसँग भेट भएको थियो। ढुङ्गालाई पनि पगाल दिने क्षमता विवेकसँग थियो। बिछाडिएर भत्किएको विनिताको मनलाई केही दिनमै उसले मलमपट्टि लगाइदियो। भावनात्मक समस्याहरू र कठिन परिस्थितिहरूबाट बाहिर निकाल्यो। एका बिहानै उठेर आँखा मिच्दै मात्रै हुन्थिन्। उताबाट, तिमीलाई कस्तो छ आज? निन्द्रा पर्यो? काममा ध्यान जान सक्यो कि सकेन? यस्तै विविध प्रश्नहरू गर्थ्यो। विनितालाई कतै कुनै हावाले धकेलेर ल्याएका बादलका दुई झुप्पा पानी बर्सिनका लागि भेट भए जस्तो लाग्थ्यो। मनमा कुनै बेग्लै अनुभूति हुन थाल्यो। मन मनै लाग्थ्यो, आहा कति मायालु मान्छे, ईश्वरको वरदान जस्तै गरेर फेरि एउटा अर्को मान्छे जिन्दगीमा प्रवेश गर्यो। तर फेरि अर्को मनले सोच्थे, म आफ्नो पहिलो प्रेम यति छिट्टै बिर्सिएर आफूले आफूलाई शङ्काको घेरामा पार्न चाहन्न। विनिता विवेकका गफमा रमाउँदै गई। विवेकका हरेक तर्कमा दम हुन्थ्यो। विनिताका कुरा पनि खुबै सुन्थ्यो उसले। कुरा सन्चो बिसन्चोबाट सुरु गर्थ्यो। साह्रो गाह्रो परेको वा दुखी मनले माया पिरतीका कुरा गर्न र रोमान्टिक बन्न सक्दैनन् भन्ने उसको निष्कर्ष थियो। केही समस्या भए पहिला त्यसको समाधानका अनेक उपाय खोजी गर्थ्यो र समाधान गरिदिन्थ्यो। मन मनै लाग्थ्यो, ऊ पनि माया गर्न जानेको मान्छे रहेछ। दिन साता महिना हुँदै गए। उनीहरूको कुराकानी भइ नै रहेको थियो।
बिनितालाई पनि ठिकै छ, कुरा गर्ने एउटा राम्रो मान्छे भएकै छ नि त जस्तो लागिरहेको थियो। एक दिन उसले बिनितालाई एउटा लामो इमेल पठाएको थियो। कुराकानीको क्रममा धेरै पटक भन्न खोजे पनि आँट नआएर इमेल लेखेको रहेछ। प्यारी बिनिता, मलाई तिमी संसारकै सुन्दरी लाग्छ। म तिमीलाई अगाध प्रेम गर्छु र तिमीसँगै जिन्दगी बिताउन चाहन्छु। यो मेरो औपचारिक रूपमा प्रस्ताव हो। म अब 2 महिनाको छुट्टीमा निकै टाढा एक्लै घुम्न जाँदैछु। मसँग कुनै पनि सम्पर्क हुन्न। मेरो इमेल पढेर सोच विचार गर्नु र मलाई जवाफ गर्नु। म तिमीलाई सोच विचार गर्न 3 महिनाको समय दिन्छु। कहिल्यै आफूलाई राम्री नपाएकी बिनिता त्यस इमेल पश्चात विवेकलाई सम्झिँदै निकै बेर ऐना हेरे र विवेकले गफ दिएको होला भन्ने ठाने। बिनिताले उसलाई कता कता भित्रभित्रै माया गर्न थालिसकेकी थिए। 2 महिना सम्पर्क नहुँदा पनि वर्षौँ जस्तो लागिरहेको थियो। जति मिस गरे पनि इमेलको जवाफमा भने हालै भर्खरै एउटा सम्बन्ध टुटेर अर्को अँगालिहाल्न तयार नभएकाले अलिकति समय लाग्ने कुरा लेखे। उसले छुट्टीबाट फर्केपछि फोन गर्यो। दुवैले लगभग अब सँगसँगै जिउने बिताउने बाचा गरे। विवेक आफ्नो बाजो रहेको बगैँचामा थरी थरीका गुलाब रोपेर रङ्गी चङ्गी फुल फुलाउँथ्यो र बिनितालाई तस्बिर पठाउँथ्यो र भन्थ्यो, बिनी, तिमी र म बगैँचामा सँगै बसेर फोटो खिच्नुपर्छ र ठुलो बनाएर बैठकको भित्तामा सजाएर राख्नुपर्छ। विवेकले बिनितालाई मनपर्ने खालका लौका, घिरौला, फर्सी, करेला जस्ता तरकारीहरू फलाउँथ्यो र फोटो पठाउँथ्यो अनि भन्थ्यो, तिमी मेरो घरमा आउनु अगाडि नै तिमीलाई मनपर्ने तरकारीहरू काटेर मैले फ्रिजमा राखिदिएको छु ताकि तिमीलाई पकाउन सजिलो होस्। विवेकको हरेक क्रियाकलापले बिनिताको पनि मन मनै पहिलो प्रेमभन्दा दोस्रो प्रेम त झन् खास पो हुँदो रहेछ जस्तो लागिरहेको थियो। बिस्तारै उनीहरूको प्रेमले सबै अव्यक्त कुराहरू व्यक्त गरिसकेका थिए र उनीहरूबीच अब औपचारिक जीवन मात्रै बिताउन बाँकी थियो। दुवै यसैमा जुटिरहेका थिए। यसैमा एक दिन विवेकले एका बिहानै फोन गर्यो। म हिजो डाक्टर कहाँ जचाउन गएको थिएँ, मलाई डरलाग्दो रोग लागेको रिपोर्ट आयो। कम्तीमा 6 महिना र बढीमा 5 वर्ष मात्रै छ मेरो जीवन। तिमीले अब मसँग होइन, अरू कसैसँग सम्बन्धको हात बढाउन थाल्नुपर्छ। भविष्यमा बिहे गरेर जीवन बिताउनुपर्छ। मलाई बिस्तारै बिर्सिने कोसिस गर। सबै कुराहरूलाई माफ गरिदेऊ। बिनिता छाँगाबाट खसे। उसले विवेकलाई मन मुटु नै दिइसकेकी थिए। उसलाई लाग्यो जब कसैलाई दिलबाट माया गर्न थाल्छु अनि हावाको ठुलो झोक्काले किन उडाएर लान्छ होला। अघिल्लो प्रेमले पनि मलाई एक्लै बाँच्न सिकाइरहेको थियो, तर दोस्रो प्रेमले त झन् पीडा लुकाएर हाँस्न सिकाउन थाल्यो। जीवनको एउटा मोडमा बिनिताले उसलाई अर्थात् विवेकलाई भेटाएकी थिए र निकै खुसी पनि थिए। ऊ पनि बिनिताले कल्पना गरेको सपनाको राजकुमार जस्तै थियो। पेसाले मेडिकल डाक्टर, तर ऊ डाक्टर भए पनि फरक किसिमको थियो। सबै विषयको ज्ञाता थियो। बिनितालाई डाक्टरहरू शिक्षित भन्दा पनि टेक्निकल मान्छे हुन् जस्तो लाग्छ। यस्ता टेक्निकलहरूको जति बेला उसलाई पनि आवश्यकता पर्ने भएकाले परिवारलाई समय पनि हुँदैन जस्तो लाग्छ।
उसलाई अस्त व्यस्त र अस्थिर जीवनभन्दा पनि सधैँ सँगै साथमा नै रहेर दुःख सुख गरेर साधारण जीवन बिताउने मान्छे नै मनपर्छ। विवेकले आफ्नो काम गर्ने समय तालिकाको बारेमा विनितालाई बुझाइसकेको थियो। एकपटक भनेको कुरा ऊ 10 वर्षपछि पनि ठ्याक्कै सम्झाउँथ्यो। विनिताले जीवनको अर्को मोडमा अब विवेकलाई पनि गुमाउनु पर्ने कुराले ऊ निकै डिस्टर्ब भए। सुरुवाती दिनमै विवेकले नै सम्झाइ बुझाइ काउन्सिलिङ गर्यो, तर अब विनिता विवेकसँग बिस्तारै आफै टाढा बन्न थाले। ऊ पनि विनिताबाट टाढिन चाहन्थ्यो, तर सक्दैन थियो। विवेकलाई सच्चा माया छ भने तिम्रो र मेरो भेट अर्को जुनीमा अवश्य हुन्छ अनि बिहे गराउँला भन्थे। ऊ बेला बेलामा माफी मागिरहन्थ्यो। दुवैले मन मिचेर चटक्कै सम्पर्क गर्न छोडिदिए। विनिता भविष्यमा यस्ता माया प्रेमका लफडामा नपर्ने गरी विवेकलाई चटक्कै बिर्सनलाई पुराना सम्पर्क सबै नष्ट गरेर उसलाई थाहै नदिकन न्युयोर्कको म्यानहटन सहरको बीचमा बसाइ सरे। एक दिनको कुरा हो, काम विशेषले विनिता नर्थ वेल अस्पतालमा पुगेकी थिए। अस्पतालको दोस्रो तलामा रहेको रिसेप्सनबाट पर एउटा कुनामा किमोथेरापी गर्दै न्युयोर्क टाइम्स पत्रिका पढिरहेको एकजना सुपरिचित अनुहार देखे। क्यान्सरको फैलने गति ढिलो बनाउनका लागि किमोथेरापी सुस्त गतिमा तप्प तप्प नाडीबाट उसको शरीरमा गइरहेको थियो। विनिता कसैलाई पनि नसोधी दौडेर त्यहाँ पुगे र तिमी विवेक हो भनेर सोधे। छाला र हड्डी मात्रै भएको एउटा सानो ख्याउटे मान्छेले चिनिहाल्यो। जुरुक्क उठेर विनिता, तिमी यहाँ कसरी भन्दै अङ्गालोमा बाँध्यो। उनीहरू निकै बेरसम्म अङ्गालोमा बाँधिए तर बोलेनन्। नर्सहरू पनि छक्क परेर हेरिरहेका थिए। विनिता आफ्नो अफिसको काम विशेषले त्यहाँ पुगेकी थिए र उसलाई हतार पनि थियो। फोन नम्बर साटासाट गरेर विनिता आफ्नो बाटो लागे। विवेक अब जीवनको लगभग अन्तिम दिनहरू लम्ब्याउने कोसिस मात्रै गरिरहेको कुरा उसको चेहराबाट थाहा हुन्थ्यो। त्यो दिन काम सकिने बित्तिकै विनिताले विवेकलाई फोन गरे। 4.5 वर्ष भइसकेको थियो उनीहरू बीच कुरा नभएको पनि। एक अर्काको बारेमा बेखबर थिए। उनीहरू निकै लामो कुराकानी गरे। अर्को दिन सेन्ट्रल पार्कमा भेट्ने निश्चित गरे। पूर्व निर्धारित समय तालिकाभन्दा अगाडि नै विवेक पुगिसकेको रहेछ। विवेक र विनिताको यो मिलन निकै भावुक बन्यो। उसले विनिताको छरपष्ट फिजिएको अव्यवस्थित कपाल पन्सायो र निधारमा चुम्यो। पुसको रापिलो घाम थियो। विनिताले पनि विवेकलाई कसिलो गरी अङ्गालो हाले र छातीमा टाउको राखेर उसको धड्कन महसुस गरे। विवेकको न्यानोपन प्रिय एउटा मिठो र मधुर अनुभूति भयो। सायद विवेकलाई पनि विनिताको ओठको चुम्बनले संसार जितेको महसुस भएको हुनुपर्छ। उसको व्यक्तित्व, पढाइ लेखाइ, सरलताले विनिताका कुमारी रहरहरू त्यसै त्यसै टुसाएर आए। विनिताले विवेक बाहेक दोस्रो पुरुषको परिकल्पना समेत गरेकी थिएनन्। उनीहरूले दिनभर कुराकानी गरे। विवेकले विनितालाई आफ्नो अपार्टमेन्टमा जाउँ भनेर प्रस्ताव गर्यो। उनीहरूले बाहिरबाट अर्डर गरेर सँगै डिनर खाए। अपार्टमेन्टमा एक्लै थियो विवेक। हप्तामा 2 दिन किमोथेरापी गर्न जाने, घर फर्केर पकाएर खाने अनि लेखपढ गर्ने गर्थ्यो। कहिलेकाहीँ मन बहलाउन सिनेमा हेर्ने र मेडिटेसन गर्दो रहेछ। त्यो दिन विवेकलाई भेटेपछि विनितालाई पटक्कै छोड्न मन लागेन।
जीवनका अन्तिम दिनमा ऊसँगै बस्ने सोच आयो। विवेकलाई सँगै बस्ने प्रस्ताव गरे। विवेकले आनाकानी गर्दै भन्यो, तिम्रो यति सुन्दर जिन्दगी मसँग किन खेर फाल्छौ? म जति बेला पनि नर्सिङ होममा पुग्न सक्छु, त्यसपछि तिमी एक्लै हुन्छौ। तर विनिताले मानिन र उसँगै बस्ने निर्णय सुनाए। विवेक अति खुसी भयो। विनिताले विवेकलाई किमोथेरापी गर्न अस्पताल लाने ल्याउने, घर सफा गर्ने, लन्ड्री गर्ने, खाना पकाउने गर्थे। अस्पताल जाँदा आउँदा विनितालाई पनि नर्सिङ कोर्स नै गरेर लाइसेन्स लियो भने विवेकलाई अझ राम्रो हेरचाह गर्न सक्छु जस्तो लाग्यो। नर्सहरूले विवेकलाई पटक पटक घोचेर दुखाएको देखेर असहाय भइरहेको थियो। विनिताले विवेककै लागि भनेर आफ्नो करियर नै परिवर्तन गरेर नर्सिङ पढ्ने गर्ने निधो गरी। मेडिकल साइन्समा राम्रो दखल भएको विवेकले विनितालाई पढ्न र होमवर्क गर्न मद्दत गर्थ्यो। विनिताको रात दिनको साथ, सेवा अनि माया र ममताले विवेक पनि बिस्तारै फेर्दै गयो। तौल पनि बढ्दै गयो। एक दिन डाक्टरले आश्चर्यजनक तरिकाले विवेकलाई अब किमो दिनु पर्दैन, थोरै डोजको ओरल ट्याब्लेट खाए पनि हुन्छ भन्यो। विवेकको र विनिताको खुसीको सीमा नै रहेन। अब किमोथेरापी गर्न अस्पताल जान नपर्ने भइसकेपछि विवेकले विनितासँग संसार भ्रमण गर्न निस्किने प्रस्ताव गर्यो। प्रेम गर्नेहरूले प्राय सँगै बाँच्ने, सँगै मर्ने कसम खान्छन्, तर विवेकले विनितासँग त्यस्तो कसम कहिल्यै खाएको थिएन। तर अलिकति बोनसमा पाएको जिन्दगी आफ्नो प्राण प्यारी प्रेमिकासँगै हात समाएर विश्व भ्रमण गर्न बाचा गरेको। विनिता पनि साह्रै स्मार्ट केटी, स्मार्ट प्लानिङमा नै चल्ने गर्थे। तर उसको कमजोरी भने कहिलेकाहीँ प्रेमको अगाडि भने ऊ सबै कुरालाई छोडेर दुनियाँको मतलब नगरिकन ज्यान दिन्थे। उसले पनि संसार घुम्ने रहर उहिल्यैदेखि बोकेर हिँडेकी थिए। विवेकले प्रस्ताव गर्न साथ हुन्छ भनिहाले। यात्राबारे दुवैले छलफल गरे। द्वन्द्वग्रस्त, हिंस्रक, बढी प्रदूषित देशहरू नजाने भनेर 5 महिनाका लागि हवाई जहाज र सामुद्रिक जहाजको यात्रा गर्ने गरी प्याकेज टुरको व्यवस्था गरेर टुरका लागि निस्के। विवेक र विनिताले विभिन्न देशका होटल, पार्क, चिडियाखाना, सङ्ग्रहालय र सम्पदाको अद्भुत दृश्यावलोकन गरे। समुद्रको पानीमा खुट्टा डुबाए, एक अर्काले पानी छ्यापाछ्याप गरे। सामुद्री तटको सौन्दर्य र शान्त वातावरणमा आरामपूर्वक भरपूर मनोरञ्जन लिए। संसारका विभिन्न स्वादका खाना खाए। तर एक दिनको कुरा हो, इजिप्टको नाइल नदीको क्रुजमा एकदमै विलासी क्याबिनमा बसेर रातको डिस्को डान्स हेरिरहेका थिए। त्यही बेलामा एक्कासी विवेकले विनितालाई नै चिनेन। उसको स्मरण शक्ति पुरै गायब भयो। ऊ केही छिनपछि पुरै बेहोस भयो। मानिसहरूको सहयोगमा त्यही स्थानीय अस्पतालको आइसियुमा भर्ना गरियो। 48 घन्टापछि उसको होस खुल्यो, तर विवेक पहिलाको जस्तो थिएन। विवेकको ब्रेनमा क्यान्सर फैलिसकेका कारण होस घुम्ने र आउने क्रम हुन थालेको रहेछ। हतार हतार विनिताले विवेकलाई लिएर अमेरिकाको न्युयोर्क सहरमा रहेको नर्थवेल अस्पतालमा भर्ना गरी। डाक्टरहरूले खाने किमोको काम नगरेका कारण लगभग शरीरका सबै भागमा क्यान्सर फैलिरहेको, अब बचाउन मुस्किल हुने कुरा बताए। विवेकलाई आफ्नो मृत्यु चिन्तन गर्न केही दिनका लागि समय होस् भनेर डाक्टरहरूले होस फर्काइदिने थेरापी र उपचार गरे। जीवनको अन्तिम समय भएकोले अब हस्पिटलमा बस्नुपर्ने बताइदिए। विनिताले पनि भारी मनले विवेकलाई अस्पतालमा लिएर गई।
ऊ नर्सिङ पेसामा थिए, तर उसले त्यो सिर्फ विवेकको रेखदेख गर्नका लागि मात्रै पढेकी थिए। विवेक जीवन हुन्जेल ऊ आफैले नै सेवा गरी 6 महिना बितिसकेको थियो। एक दिन बिनिताको बिदाको दिन परेकोले ऊ घरमै थिए। विवेकले बिनितालाई थाहै नदिइकन नै वकिललाई आफ्नो मृत्यु हुनु केही मिनट अगाडि आफ्नै प्रेमिकासँग गुड बाई गरिदिन शर्त राखेको रहेछ। विवेकको वकिलले फेस टाइम गरेको 15 मिनटमा डाक्टरले Vivek is no more with us भनेर बिनितालाई भने। अनि बिनिताले तुरुन्तै राजीनामा गरी भविष्यमा नर्स नहुने गरी त्यो पेसा पनि छोडे। अचेल बिनिता माया प्रेमका प्रश्न उत्तरहरू सुन्ने गर्दिनन्, क्यान्डी क्रस खेलेर बसिदिन्छे। उसले प्रेमलाई एउटा अन्तर्मनमा निहित अनौठो अनुभूति र भोगाईको रूपमा मात्रै लिएकी छे। कोही यसै भेटिएका मान्छे अनि अति राम्रा प्यारा र मायालु हुन्छन्, कुरा मिल्छ र सहयात्रा हुन्छ भन्ने बुझे। एक्लैमा रमाउने कोसिस गरी। बिनिता विवेकलाई सम्झिँदै कहिलेकाहीँ एक्लै एटलान्टिक महासागरमा पुग्छे र मनमा नै सम्झिन्छे, विवेक तिमी र मैले छोएको, खेलेको र सँगै खुट्टा डुबाएको पानी महासागरमा बगेर कहाँ पुग्यो होला हगी। बिनिताको जीवनको यो प्रेमको एउटा दुःखद अवसानपछि अब कहिल्यै पनि प्रेममा नपग्लने प्रण गरेकी छे। एउटा प्रेमको दुःखद अन्त्य। लेखक हुनुहुन्थ्यो तारा भट्टराई। उहाँले लेख्नुभएको यो एउटा प्रेमको दुःखद अन्त्य कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है भन्दै आजको कथा यति नै। यहाँहरूलाई यस्तै खाले कथाहरू सुन्न मन पराउनुहुन्छ भने प्लिज साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न। तपाईँको एक सब्सक्राइबले मलाई कथा वाचन गर्ने हौसला मिल्छ। हस् त, यहाँहरूको जिन्दगी सदाबहार खुसी अनि शान्ति होस् भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।